मेरो पहिचान त्यो माटोलाई आफ्नो मुटुभित्र राख्नु छ र हामी सबै युवा मिलेर त्यसलाई जोगाउनु छ। यहाँ उपस्थित सभापतिज्यू, निर्णायक मण्डल, अतिथि अनि यस आयोजक टिम अनि अरू पार्टिसिपेन्ट सबैजनालाई मेरो हार्दिक अभिवादन, नमस्ते। म चाहिँ इन्टरेक्टर सौगात सापकोटा अनि यो मौका दिनुभएकोमा सबैजना यो अर्गनाइजर टिमलाई म धन्यवाद दिन चाहन्छु। म चाहिँ कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ सिङ्गो देश भएर बोल्दा। म देश भएर बोल्दैछु, म नेपाल भएर बोल्दैछु, मेरा संस्कृति भएर बोल्दैछु। खोल्दैछु मनका भावना, झल्काउँदै मेरा संस्कृति, म सिङ्गो देश भएर बोल्दैछु। थाहा छ ती डरलाग्दा काला बादलहरू, तिनका डरलाग्दा गर्जनहरू अनि तिनका डरलाग्दा झरीहरू, तर म पाउँछु रङ्गिन समय, किनकि छन् मेरा रङ्गिन संस्कृतिहरू। तिजको रातो साडीमा, साउनको हरियो छङछङ चुरामा, दसैँको जमरा अनि तिहारको मालामा, होलीका ती थरी थरी रङ्ग रङ्गमा म पाउँछु रङ्गिन संस्कृति। म जमिन भएर बोल्दैछु, हिमाल झैँ हाँस्छु अनि मुस्कुराउँछु, रमाउँछु ती सारङ्गीको धुनमा, लाखेसँगै नाच्छु लाखेको नाचमा, देउसी भैलिनीको देउसुरे अनि हरेक भैलिनीमा, झ्याउरेमा, देउडामा, पञ्चे बाजामा, मादलको घिन्ताङमा म पाउँछु सुमधुर संस्कृति। म भूमि भएर बोल्दैछु, मुस्कुराउँछु, हाँस्छु त्यो नमस्कार र सद्भाव देखेर, त्यो धार्मिक निरपेक्षता देखेर। मलाई खुसी छ कि अतिथि देवो भव, कि म हाँस्छु मुस्कुराउँछु त्यो आफ्नोपन देखेर, एकअर्का बिचको आफ्नोपन देखेर म पाउँछु सामाजिक संस्कृति। म देश भएर बोल्दैछु, म देश भएर हेर्दैछु रातो र चन्द्र सूर्य फरफराएको र त्यो सँगसँगै फरफराएको मेरो संस्कृति। म सर्वाङ्ग भूमि भएर हेर्दैछु, म देश भएर देख्दैछु। कारिगरका ती शिल्पकलामा, चित्रकलामा, थाङ्कामा ती कलात्मक सोच अनि कलाकलामा म पाउँछु सांस्कृतिक कलात्मक संस्कृति। म देश भएर बोल्दैछु, म पाउँछु मेरा संस्कृति सजिएको, ताज झैँ शिरमा ढाका टोपीले, मर्कनी ती कम्मरमा पटुकीले, राष्ट्रिय पहिरन दौरा सुरुवालले, गुन्यो चोलीले। मेरो छुट्टै पहिचान छ विश्वमा, कारण मेरा रङ्गिन संस्कृतिले। म पाउँछु रङ्गिन संस्कृति ममा, म पाउँछु सुमधुर संस्कृति ममा, म पाउँछु सामाजिक संस्कृति ममा, म पाउँछु कलात्मक संस्कृति ममा। मलाई चिन्छन् नेपाल भनेर, संस्कृतिको खानी भनेर, मेरो छुट्टै पहिचान छ विश्वमा, नेपाल अनि सांस्कृतिक पहिचान भएको वीर नेपाली भनेर। त्यसैले त म जुङ्गामा ताउ लगाएर भन्दैछु, म देश भएर बोल्दैछु, म मेरा संस्कृति भएर बोल्दैछु, म सिङ्गो देश भएर बोल्दैछु, म सिङ्गो देश भएर बोल्दैछु। धन्यवाद।